प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोध गरेको छ। काङ्ग्रेसको अवरोधले संसद बैठक नै जेठ 1 गते मात्रै चल्ने गरी स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको बैठकमा नाराबाजी गर्दै बैठक अवरुद्ध गरेको हो। सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेपछि काङ्ग्रेस सांसदहरूले उठेर बैठक अवरोध गरेका हुन्। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै काङ्ग्रेस संसदको बेल घेराउ गर्न गएको हो। माग पूरा नभएसम्म संसद चल्न नदिने काङ्ग्रेसको चेतावनी छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्रीलाई चोख्याउन सरकारको संयन्त्रलाई वासिङ मेसिन जस्तो प्रयोग गरिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले धोई पखाली गरेर नहुने समेत बताए। नेपाली काङ्ग्रेसले आफूहरूले उठाएको मुद्दालाई हल्का नठान्न सरकारलाई चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको प्रशस्तै प्रमाण रहेको बताए। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति नबनेसम्म राष्ट्रिय सभा पनि चल्न नसक्ने चेतावनी दिएको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले यसबारे जानकारी दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर काङ्ग्रेसले क्षुद्र खेल खेलेको टिप्पणी गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले व्यक्ति विशेषलाई ताकेर संसदीय छानबिन समिति नबन्ने बताएका छन्। सहकारी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै काङ्ग्रेसले संसद अवरोध गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नेपाली काङ्ग्रेसले रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको पुष्टि गर्ने थप आधार भेटिएको दावी गरेको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक रमेश लेखक सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न रहेको पुष्टि हुने प्रमाण देखिएकाले संसदीय छानबिन समितिको अडान कायमै रहने बताएका हुन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले फागुन 21 गते सत्ता समीकरण फेरिएपछि झड्का लागेर काङ्ग्रेसले नचाहिँदो कुरा उठाएको टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिन गर्न उठाइएको माग बेठिक भएको भन्दै उनले रविको बचाउ गरे।